तरकारीले भरिएको बारी, तर बजार खोज्दैछन् किसानहरू। रामपुरका नारायण प्रसाद भण्डारीको जीवनकथा आज हामी तपाईलाई देखाउनेछौँ। बिहानको शीत अझै पातमै टाँसिएको छ। रामपुर नगरपालिका 6 को एउटा सानो बारीमा हरियालीले आँखै थाक्दैन। मचानभरि झुन्डिएका घिरौँला, लहरै फलेका करेला, पातभित्र लुकेका काँक्रा, बोडी र चिचिन्डाको बारीलाई पूर्ण रूपमा ढाकेको छ। लौकाका लामा फलहरू हावासँगै हल्का हल्लिरहेका छन्। हेर्दा लाग्छ यो किसानको सफलता हो। तर यही हरियालीभित्र उभिएका नारायण प्रसाद भण्डारीको अनुहारमा भने त्यो सफलताको चमक छैन। उनको मनमा एउटा पुरानो र निरन्तर चलिरहने समस्या छ, बजार। फल त राम्रो हुन्छ, उनी भन्छन्, तर बेच्ने ठाउँ नै सानो छ।
के भने बजार भइदिएदेखि यो सानो सानो कुरा हुन्न थियो। सबै बजार व्यवस्थापन गरिदिने, यसरी किसानहरूलाई बटुलेर सबै सामग्रीहरू पर पठाउने अनि कार्यक्रमहरू सबै किसानको हातमा दिने र सङ्गठित गरेर गरिदिने हो भने साह्रै राम्रो हुन्थ्यो।
रामपुर नगरपालिका 6 का भण्डारी 2 दशकभन्दा बढी समयदेखि तरकारी खेतीमा समर्पित किसान हुन्। 2062 सालदेखि निरन्तर कृषि पेसामा लागेका उनले अहिले करिब 5 रोपनी क्षेत्रफलमा व्यावसायिक तरकारी उत्पादन गर्दै आइरहेका छन्। मेहनत, अनुभव र निरन्तरताले उनको बारी उत्पादनशील बनेको छ, तर उत्पादनसँगै समस्या पनि बढ्दै गएको छ।
स्थानीय सरकारहरूले पहल गरेर यो देखेर समस्या मर्म बुझेर कार्यक्रमहरू सहजता गरिदिने कार्यक्रमहरू गरिदिए धेरै राम्रो हुन्थ्यो।
उनको यो वर्ष बोडी बिक्न सकेन। बोडी मात्रै होइन, काँक्रा पनि धेरै बिकेको छैन। सानो बजार क्षेत्र भएकैले नारायणलाई समस्या यही बोडी, घिरौँला, करेला जस्ता आफूले उत्पादन गरेका वस्तुहरू बेच्न नसक्नु हो।
फर्टिलाइजरहरूलाई 20,000 जति खर्च भएको थियो।
उत्पादन बढाउँदा बजार सानो छ, नबढाउँदा घर खर्च चल्दैन। रामपुर र चापाकोट आसपासका स्थानीय बजार मात्रै उनको उत्पादनको मुख्य गन्तव्य हो। त्यही सीमित बजारमा सबै किसानको उत्पादन आउँदा धेरै पटक तरकारीको मूल्य घट्छ। कहिलेकाहीँ त बिक्री नै नहुने समस्या पनि आउँछ। हाम्रो बजार भनेको रामपुर र चापाकोट मात्रै हो, भण्डारी भन्छन्। उत्पादन बढी भयो भने यहाँको बजारले धान्दैन।
किसानसित सम्पर्क गरेर कुनै व्यवस्थापकले व्यवस्थापन गरिदिए, बजारको सहजीकरण गरिदिएदेखि धेरै हामी उत्साह पनि हुन्थ्यौँ, उत्साह हुने बाटो पनि हुन्थ्यो, अझै काम गर्ने स्थिति मनस्थितिहरू पनि बन्दै जान्थ्यो। सहज तरिकाले व्यापार भइदिने हो भने अर्थको यो अन्न बाली छोडेर सर्लक्क तरकारी बाली गरेर गर्नुहुन्थ्यो। त्यही नै नभएर
भण्डारीका अनुसार उत्पादन राम्रो भए पनि बाहिरी बजारसम्म पुग्ने व्यवस्था छैन।
धेरै नै लगभग 62देखि
बुटवल, पोखरा जस्ता ठूला बजारमा तरकारी पठाउन ढुवानी, सङ्कलन र व्यवस्थापनको समस्या छ।
62 सालदेखि
किसान एक्लैले त्यो प्रणाली धान्न सक्दैन। पोखरा वा बुटवलसम्म पुर्याउन सक्ने अवस्था छैन। यहाँ नै बिक्री नभएपछि उत्पादन जोगाउनै गाह्रो पनि आफ्नै प्रकारको छ। खेतमा पसिना, मनमा चिन्ता उस्तै हुन्छ उनलाई। तरकारी बेच्न नसक्दा कहिलेकाहीँ बारीमै तरकारी कुहिन थाल्छ। यसले किसानको मन झन भारी बनाउँछ। तर यसका बीच पनि नारायण प्रसाद भण्डारीले खेती छाडेका छैनन्। उनको जीवनको आधार यही बारी हो।
छैन त्यस्तो निम्तिको। अब झोले किसानले त जे पनि पाएका छन्, हामीले उही एउटा कोदालो पाउनु पनि गाह्रो छ।
सबै आफ्नै हो।
सबै आफ्नै हो।
अहिलेसम्म स्थानीय सरकार, प्रदेश कसैले
अहिले नगरपालिकाले हो भन्नु पर्यो, कृषिले यो लिउर ट्र्यापहरू भन्ने दबाईहरू पनि दिइराखेको छ अनि बिचबिचमा बोलाउँदाखेरिमा त्यो सहयोग पनि पाइराखेको छु, प्राविधिक सहयोग पाएको छु।
प्राविधिक सहयोग पाउनुभयो।
बाँदर, मृग लगायतका जङ्गली जनावरले पनि खेतीलाई निरन्तर चुनौती दिइरहेका छन्। रातदिनको मेहनतपछि हुर्काएको बाली एकैछिनमा नष्ट हुँदा किसानको मन दुख्छ, तर विकल्प नभएकोले उनी फेरि अर्को सिजनको तयारीमा जुट्छन्। जनावरको समस्या पनि उस्तै छ, उनी भन्छन्, तर सबैभन्दा ठूलो समस्या हामीलाई बजार हो। भण्डारीले स्थानीय सरकारप्रति पनि अपेक्षा राखेका छन्। उनका अनुसार किसानको उत्पादनलाई व्यवस्थित गर्न सङ्कलन केन्द्र, बजार व्यवस्थापन र बाहिरी बजारसँग जोड्ने प्रणाली आवश्यक छ। स्थानीय सरकारले केही व्यवस्था गरिदिए राम्रो हुन्थ्यो, उनी भन्छन्। सङ्कलन केन्द्र भयो भने किसानलाई सजिलो हुन्थ्यो। उनको बुझाइमा उत्पादन मात्र बढाएर किसानको समस्या समाधान हुँदैन। उत्पादनलाई सही बजारसम्म पुर्याउने प्रणाली आवश्यक छ। सबै समस्या हुँदाहुँदै पनि नारायणप्रसाद भण्डारीले खेती छाडेका छैनन्। उनी अझै बिहानै बारीमा पुग्छन्, जलमल गर्छन्, नयाँ बाली लगाउँछन् र उत्पादन बढाउने प्रयत्न गर्छन्। वार्षिक रूपमा करिब 10 देखि 12 लाख रुपैयाँसम्मको कारोबार उनी यही खेतीबाट गर्छन् र परिवार चलाउँछन्, छोराछोरी पढाउँछन्, घरको खर्च धान्छन्। कहिलेकाहीँ सोच आउँछ, उनी भन्छन्, तरकारी फलाएर मात्र के गर्नु, बेच्न नपाएपछि। तर यस सोचलाई उनी लामो समय टिक्न दिँदैनन्, किनकि यही माटोले उनको जीवन उभ्याएको छ। रामपुरका नारायणप्रसाद भण्डारीको कथा केवल एक किसानको कथा होइन। यो गाउँघरका सयौँ मझौला किसानहरूको साझा यथार्थ हो। उत्पादन बढेको छ, तर बजारको ढोका अझै सानो छ। बारीभरि लटरम्म फलेका तरकारीहरूले समृद्धिको सङ्केत दिन्छन्, तर यसै बारीभित्र एउटा मौन प्रश्न पनि उभिएको छ, कहिले किसानले आफ्नो पसिनाको मूल्य पाउने? त्यही प्रश्नको बीचमा पनि नारायणप्रसाद भण्डारी अझै उभिरहेका छन्। थाकेका छैनन्, रोकिएका छैनन्, किनकि खेती उनको विकल्प होइन, जीवन हो, जिउने आधार हो।